उहाँलाई अथवा प्रिय सदस्यलाई हामीले गुमाउनु परेको छ। लक्ष्मी गुरुङ उहाँ 98 वर्षको हुनुहुन्थ्यो। एक महिना करिब देखि उक्त अवस्था र कोरोनाको वार्ता हेर्दै नेपाल उहाँको गाउँघरमा प्रयास गरिएको मणिपात्र ग्राममा हुँदाहुँदै पनि उहाँको आज अन्तिम दिन आइपरेको छ र आजको दिनमा दिउँसो आज दिउँसो 12 बजे करिब उहाँको देहावसान भयो र यो सम्पूर्ण गाउँले दाजुभाइहरू, सदस्यहरू र खास त उहाँको तीर्थ छोरीहरू थुप्रै महफिल महफिलमा र शरणार्थीलाई छोडेर जानुभयो।